भन्दा पहिला चाहिँ एमालेको कार्यकर्ताहरूलाई चाहिँ एबिसिडी क,ख पढाउनु पर्छ, किनकि उहाँहरू अझै पनि अन्धभक्त भएर सधैँभरि झोला र पार्टीकै मात्र माया गरेर हिँड्नुहुन्छ। घरमा चुलो बलेको छ कि थाहा लागि
सरकारलाई सडकमा ल्याएर हामी क,ख एबिसिडी पढाउँछौँ, यसको इतिहास हामी पढाउँछौँ भनिराख्नु भएको छ क्या।
पहिला के बालेन शाहको त मलाई थाहा भएन, तर सबैभन्दा पहिला चाहिँ एमालेको कार्यकर्ताहरूलाई चाहिँ एबिसिडी क,ख पढाउनु पर्छ, किनकि उहाँहरू अझै पनि अन्धभक्त भएर सधैँभरि झोला र पार्टीकै मात्र माया गरेर हिँड्नुहुन्छ। घरमा चुलो बलेको छ कि थाहा, चुलो बलेको छ कि छैन थाहा छैन, तर यहाँ नेताको चाहिँ यहाँ घर बल्नु, नेताको चाहिँ यहाँ जसरी पनि घर चल्नुपर्छ भनेर हिँड्नु भएको छ क्या नेपाली नागरिकहरू। यसरी त देशमा विकास हुँदैन, समृद्धि हुँदैन समाजमा।
भनेपछि पढाउनु पर्ने चाहिँ एमाले र जति पनि पुरानो दलका विद्यार्थी दलका साथीहरूलाई हो।
हजुर, एक्ज्याक्टली हजुर। किनभने पढ्ने बेलामा त राजनीति गरेर राजनीतिक चलखेल गरेर हिँड्नुहुन्छ। राजनीतिक पनि ए बाबा राम्रो काम गर्नको लागि, माग मुद्दा उठाउनको लागि तपाईँहरूको यो पार्टी नै चाहिँदैन क्या वास्तवमा। साँच्चै नै भने राम्रो काम गर्नु लागि खोइ म कुनै पार्टीमा आबद्ध छैन, म कुनै पनि सङ्गठनमा आबद्ध छैन भन्दाखेरि घाइते संस्थामा एक म आबद्ध छु, किनकि म आफै घाइते भएर, किनकि त्यो भनेको अवस्थाले मागेर हामीले दर्ता गरेको हो नि त घाइते संस्था त।